अस्ति कि अब हेर्नु है, आजभन्दा अगाडि हामी अब अहिले तपाईँहरूको सामुने हामी चाहिँ कति वर्ष पुग्यो होला, अहिलेसम्म कतिवटा भोट चाहिँ दिएर जितायो होला, तर कुनै कुनै पार्टीले हाम्रो गाउँको नजर लगाइदियो, लगायो कि लगाएन भन्नु।
लगाएन।
र हामी चाहिँ हामीलाई दुःख लाग्दैन, महिनामा रासिन तल दिन्छ गरनमा, त्यो बोकेर ल्याउनु पर्छ हामीले, पर्छ कि पर्दैन? अर्काले त बोकेर ल्याइदिँदैन, आफ्नो रासिन आफूले बोकेर ल्याउनुपर्छ। त्यति बेला त्यो बाटो हिँड्दा हामीलाई कति खुसी लाग्छ कि दुःख लाग्छ। अन्त हामीले चाहिँ अब जुनै पार्टीलाई पनि अहिलेसम्म हामीले भोट दिएर जिताएको थियो, तर कुनै पार्टीले पनि हामीलाई गर्दैन। मैले त्यही कुरा भने, यहाँ दुःख बेसाएँ सभासदको अगाडि, कसैको अगाडि बिसाएको होइन, सभासदको अगाडि बिसाएको। मेरो आमा बाबा बिमारी भयो, बोकेर हामीले तल रोडमा निकालेर डक्टर देखाउनु लान्थ्यो, लाँदै ल्याउँदै गर्दा आमा बाबा नि बितेर गयो। अहिले हेर्दा हेर्दै गन्दा गन्दा हाम्रै उमेर बित्ने बेला भइसक्यो। यही बाटोमा फेरि बोक्नु हामी बोकी माग्नु छोराछोरीलाई कि भोट दिएको नेतालाई माग्नु? लु भन्नुहोस्, भोट दिएको नेताले त हामीलाई केही कुछ त दिनु पर्यो नि त। अन्त हामीलाई दुःख चाहिँ यो छातीभित्र छ, छातीभित्र भएको दुःख चाहिँ सभासदलाई पोखाएको, कसैलाई पोखाएको होइन।
उनीहरूले त तपाईँहरूको ट्याङ्की डाँडाले स्कुलको विरोध गरे पनि भन्छ त अन्त।
त्यो स्कुलको विरोध सिरोध हामी जान्दैन, हामी भोट मागेको, भोट माग्छ उनीहरूले, हामी भोट दिन्छ, हामीलाई बाटो दिनुहोस्, बादमा हामी भोट दिनु रेडी छु भनेर भन्दाखेरि सभासदले हुन्छ भनेर भन्नुभएको छ। सभासदको केही गल्ती हामी देखेन, बिचरा माया पनि लाग्यो, एउटा बुढो मान्छे होइन गाउँमा आयो, यो बाटो हिँडेको पनि थिएन अरे, गल्तीमा चाहिँ गाउँ पनि देखेको थिएन, यत्रो मान्छेहरू रहेछ, यत्रो अब यस्तो सुन्दर छ ठाउँमा मान्छे रहेछ भनेर उसले भन्नु पनि भयो हामीलाई होइन।
गाउँ पनि त देखेको थिएन अरे होइन?
त्यसो भन्दाखेरि आश पनि लाग्यो गाँठे हो, आश पनि लाग्यो है। अब बाटो दिन्छ, बाटो दियो भने त हामी त भोट दिनु त रेडी छ, बाटो दियो भने, बाटो दियो भने त हामीलाई भोलिको दिनमा के चाहिन्छ के चाहिन्छ त्यो पछाडिको कुरा हो। तर अहिले मेन बाटो दिन रासिन घर दैलो भन्छ, हेर्नुहोस् है, अहिले घर दैलो भनेर रासिन दिन्छ होइन, उनीहरूले दिन्थ्यो होला नि त रासिन हामीलाई अलिकति माथि ल्याएर, उनीहरूले बाटै छैन कहाँबाट ल्याएर दियोस्, बोक्नु जानु त हामी परेन, हामीलाई खानु खाँचो छ, सरकारले दिएको रासिन जानु त पऱ्यो नि लिनु, अन्त हामीलाई दुःख चाहिँ कहाँसम्म छ लु भन्नुहोस्। सबै
त्यही दुःख त बोकाउनु भएको हो नि त होइन?
पोखाएको हाम्रो मनको दुःख पोखायो, हामीलाई अलिकति शान्ति पनि भयो। तर कुरा चाहिँ अब त्यो अरू कुरा चाहिँ उनीहरू जान्दछ।
आज जुन आरोप आइरहेछ ट्याङ्की डाँडाको रोड विषय लिएर, यो भोटको टाइममा यो सबैको आउने आरोप स्वाभाविक हो, हामीलाई सबलाई त्यो थाहा भएको कुरो हो। र आज जुन प्रकारको हिजो अस्ति मात्र यहाँनिर सभासद ल्याएर केटाहरूले फेरि पनि हाम्रो रोडको विषय लिएर कुरा गर्ने भन्ने उहाँहरूको भनाइ थियो। र यहाँ हाम्रो गाउँको जति पनि गाउँलेहरू बसेर यो विषयमा एकपल्ट बुझ्नुपर्छ, जान्नुपर्छ भन्दाखेरि अन्य अरू जग्गाबाट आएर बाठे हुनेहरू थियो। बाठे हुनेहरूले आज हाम्रो ट्याङ्की डाँडाको जुन रोडहरू छ सबैलाई थाहा भएकै कुरो हो, हजारजनाले त्यो बोर्ड पढ्छ भनेर अघि हाम्रो साथीभाइले भने जस्तै त्यो बोर्ड घोप्टाइरहेको छ। यिनीहरूले अब भाइहरूलाई हामी बोर्डमा चाहिँ खास जुन लेखेको छ मेन्टेनेन्स 44 टु ट्याङ्की डाँडा, आज सबैलाई आज यो जुन अब अहिले कम्प्युटर युगमा आज त्यसरी मान्छेले डाइरेक्ट आँखा छल्छ भने हाम्रो गाउँको प्रतिनिधिहरू जति छ उहाँहरूले के हिसाबले चाहिँ कस्तो प्रकारले चाहिँ त्यो रोडलाई त्यहाँ पुऱ्यायो।
बोर्डमा चाहिँ के छ? त्यो छल्नु चाहिँ के छल्यो, कस्तो कस्तो तरिकाले?
आज सबैलाई थाहा छ कि हाम्रो 44 टु ट्याङ्की डाँडा भनेको सबैलाई थाहा छ, साधारणभन्दा साधारण मान्छेलाई पनि थाहा छ यो ट्याङ्की डाँडा हो, यो 44 पाखा हो भनेर। तर आज त्यो सिसी ढलाई त्यो पल्लो गाउँ डाँडा गाउँ भन्छ, जहाँ चाहिँ डाँडा गाउँ भन्ने जग्गामा हाम्रो गाउँको भाइहरू, मसिनो भाइहरू प्रतिनिधि जो चाहिँ प्रजातन्त्रीको नेताहरू भनाउँदाहरूले आज त्यहाँ थाहा हुँदा हुँदै उनीहरूले विरोध नगरेर त्यही त्यो प्रजातन्त्रीकै त्यो उताको जो मान्छेलाई ट्याङ्की डाँडाको रोडको जरुरत छैन त्यो मान्छेहरूलाई सपोर्ट गरिरहेको छ। यसको लागि हामी सम्पूर्ण ट्याङ्की डाँडाले त उसको घोर विरोध गर्छ अझै पनि।
त्यहाँ पहिलाको नेताहरूले त्यहाँ ढुङ्गा राखेर ढुङ्गा पनि खायो भन्ने आरोप पनि छ नि त।
यो विषयमा तपाईँलाई म के भन्न चाहन्छु भनेदेखिलाई सङ्गीता राई जसको टोइलेट खन्दाखेरि उसको सिमेन्टेड थियो र जेसिबीले पड्काउँदाखेरि हामीले हाम्रो गोजीबाट पैसा लाउने अवस्थामा हामी पुगिसकेको थियौँ त्यति बेला। किनभने उजुरमान हाउस टु ट्याङ्की डाँडा मात्रै थियो, खालि कटिङको काम थियो। भाइहरूलाई ज्ञान पनि छैन सायद, 25 लाखको काम भन्दै थियो। हाम्रोमा वर्क अर्डर छ, सेड्युल छ, 19 लाखको काम थियो र उजुरमान हाउस टु ट्याङ्की डाँडा थियो। हामीले यसरी हुँदैन भनेर यहाँ मेरो फुपा छ, फुपाको जमिन फुपाले होइन यहीँसम्म राखौँ भन्दाखेरि पनि मैले होइन हामीले लिङ्क रोड रङ्गो अल्टरनेटिभ राख्नुपर्छ भन्दाखेरि फुपाजुको जमिन एक पाउ जमिन सबै काटेर हर्न हिसाबमा हामीले रङ्गुको एउटा अल्टरनेटिभ रोड भनेर हामीले खनेको छौँ। तर अहिले आएर दुनियाँभरको एलिगेसन लाउने काम गर्दैछ, जसले चाहिँ ट्याङ्की डाँडामा आएको रोडलाई पनि बेचेर खाने काम गरिरहेको छ। यो कसले देखेको छ? सर्वसाधारण मान्छेलाई पनि थाहा छ कि यो ट्याङ्की डाँडाको रोड हो भनेर। तर आज एलिगेसन लाउने उहिलेको कुराहरू गरेर आज हामीलाई एलिगेसन लाउने काम गरिरहेको छ। किनभने हामीले त ट्याङ्की डाँडालाई त लिङ्क रोड भनेर पनि रङ्गुलाई चिनाउनु पर्छ। पछाडि यहाँबाट हाम्रो के गाडी कुदोस्, अहिले हाइवे जस्तो एउटा बनाउनु पर्छ, उताबाट राम्रो छैन भनेर हाम्रो सोच थियो, त्यो सोच त्यस्तो थियो। र अहिले आएर जुन प्रकारको भाइहरूले काम गरिरहेको छ, यो तिन चारजना भाइहरूले हिजो अस्ति मात्र शेखर दाजुकोमा गएर भोट तपाईँहरूलाई दिन्छौँ, तपाईँलाई हामी भेट्नु आएको भन्ने कुरोहरू पनि छ। यहाँ देखेको पनि हामीले भेटाएको पनि दुई जग्गा। तर आज आएर फेरि तान्त्रिकमा कुदेर तिनीहरूलाई उल्टा कन्भिन्स गराएको हो या तान्त्रिकमा त टन्न पैसा छ बा पैसामा बिक्री भएको, यो हामी सरासर उनीहरूलाई हामी यही कुरा भन्न चाहन्छौँ।
आज म यो 44 बासी तारा गुरुङ र 44 टु ट्याङ्की डाँडा भन्ने रोड पास भइसकेको रहेछ, बनिनु पर्ने 44देखि थियो रहेछ ट्याङ्की डाँडासम्म। तर त्यो बाटो 44देखि नथालेर ट्याङ्की डाँडासम्म नआएर अहिले त्यो बरमिलनपट्टि लगाइएको रहेछ। अहिलेको जुन भनाउँदो नेताहरू छ बाठेहरू, तिनीहरूले नै त्यो यो ट्याङ्की डाँडा र 44लाई ब्याक गरेको रहेछ। अब ब्याक गरेको उनीहरूले हामीले कोही बोल्ने छैन, यो 44 र ट्याङ्की डाँडामा बोल्ने कोही मान्छे ज्ञानी छैन भनेर उनीहरूले हामीलाई ब्याक गरेको रहेछ 44 र ट्याङ्की डाँडालाई। र अब अहिले मात्र हामीले यसरी बोर्डहरू देखाउँदैछ साथीभाइहरूले, बोर्ड मुताबिक हामीले जान्दा अब हामीले सुनेभर आँखाले देखेभर हामी यसमा एकदमै घोर विरोध गर्छौँ। यो कसले चाहिँ गरेको, सभासदले गरेको हो कि अहिलेको यो ठुटे नेताहरूले गरेको? यसमा हामी घोर विरोध गर्छौँ। यो अहिलेको जुन नेताहरू छ पाखा बसेर आएको छ, उनीहरू भर्खरै मात्रै राजनीतिको पाइला टेक्दैछ, तर धेरै बाठो बाठो कुरो गर्छ। दुई चारजना केटाहरू भेटायो, रक्सी किनिदियो, ब्रोइलर किनिदियो, खुवायो, दुईवटा कागज टालो लगायो, रक्सी रम किनिदियो, खुवायो, ल तिमीहरू छँदैछ भन्छ। यस्तोले यस्तो उन्नति गरेर अहिले पञ्चायत भोटमा यिनीहरूले उन्नति गर्ने खालकै छैन। यसो हामी एकदमै घोर विरोध गर्छौँ 44बाट। अनि साथमा हाम्रो ट्याङ्की डाँडाको भाइहरू पनि छ। हामी ट्याङ्की डाँडाबाट र 44बाट हामी एकदमै घोर विरोध गर्नेछौँ उनीहरूलाई। र उनीहरूको जुन भनाइहरू हाम्रो कुनै ट्याङ्की डाँडा र 44को जनताले सुन्ने छैन। अबदेखि हामीलाई यो ढाँटेको कुरोमा उनीहरूले हामीलाई यो छलकपट गरेकोमा हामी कुनै कुरो पनि उनीहरूको त्यो ठुटे नेताहरूको शब्दलाई हामी मान्ने छैनौँ, सुन्ने नै छैनौँ।
उहाँहरूको जुन प्रकारको सोच र विचार छ, आज ट्याङ्की डाँडा 4 घर छ भन्ने जुन कुरोहरू उहाँहरूले गर्नुभयो, आज आएर उहाँहरूले यो आजको रिपोर्टले उहाँहरूलाई थाहा हुन्छ कि 4 घर होइन 4जना चाहिँ उहाँहरूसँग गएको थियो। त्यही पनि अस्ति दुईपल्ट त भोट चाहिँ दाजु तपाईँलाई है, त्यो कारणले गर्दा तपाईँलाई अगुवाई भेटिरहेको हामीले, हाम्रो क्यान्डिडेट मन परेन, हामी भोट चाहिँ तपाईँलाई भन्ने मान्छेहरूले आज गएर जुन प्रकारको बयान दिइरहेछ, अनि बाहिरको मान्छे जो मान्छे चाहिँ ट्याङ्की डाँडाभित्र पर्दैन उहाँहरूले सभासदलाई के भन्छ नराम्रो भन्ने जुन कुरोहरू गर्यो, यसको लागि चाहिँ सभासदलाई चाहिँ ट्याङ्की डाँडाको मान्छेले जनगुनासो सुनाएको हो। उहाँहरू आएर यहाँनिर बस्ने कुनै समय कुनै आवश्यकतै थिएन, तर उहाँहरूले त्यसलाई हामीले प्रोपोगान्डा गर्यो।
जस्तै यहाँ आरती काकीले स्कुल चाहिँदैन भन्यो भन्ने यिनीहरूको एउटा इस्यु बनाएर आज ट्याङ्की डाँडालाई चाहिँ यिनीहरूले भिक्टिम गर्ने चाहँदैछ। तर हामी जुन जति इन्डिपेन्डेन्स क्यान्डिडेट छ, जस्तै हालतमा पनि हामी उहाँहरूलाई जिताउने हामी ट्याङ्की डाँडाबाट वचनबद्ध गर्छौँ। साथै ट्याङ्की डाँडामा चार घर भन्ने उनीहरूले जुन कुरोहरू गर्यो, हामीले चम्काएर लगेको छ भन्ने जुन कुरोहरू गर्यो, यो सरासर गल्ती हो। हामीले बनाएको सभासदलाई क्वेसन गर्ने हामीलाई अधिकार छ, तर उहाँहरूले जुन प्रकारको बयानबाजी गरेको छ त्यसको लागि अझै उहाँहरूलाई नै त्यो प्रजातान्त्रिकको जति अघि हाम्रा यहाँ दाई तारा गुरुङले भने जस्तै बेसी ट्याङ्की डाँडाको विषय लिएर ठुटे नेताहरू नबोले नि हुन्छ भन्ने यहाँबाट हामी ट्याङ्की डाँडावासीले उहाँहरूलाई हामी विरोध पनि गर्छौँ। उहाँहरूलाई हामी यसको लागि ट्याङ्की डाँडाको विषयमा टाउको नदुखाउने पनि हामी यहाँबाट चेतावनी दिँदछौँ।
रहेछ 45को भाइ ठिकै छ, आउनुभयो, आशीर्वाद म तिमीलाई दिन्छु, तर म चाहिँ लाउँदिनँ, हामीलाई चाहिँ अपमान गर्यो। उनीहरूले सब कुरो ठिकठाक पारेर हामीलाई रेडी पारे, तर उनीहरूले हामीलाई मान गर्ने, हामीले मान गरेको थियौँ, तर उनीहरूले हामीलाई अपमान गरे। त्यस विषयमा चाहिँ मैले भाइहरूलाई भने, सभासद ल्याउनुहोस्, मेरै घरमा भने ल्याउनुहोस्, म सभासदको मुखैमा भन्छु के के भन्नुपर्छ भनेर मैले भनेकै हो, होइन। भन्दाखेरि उनीहरूले ल्याउनु भएछ र यहाँ आए। यहाँ आएर मैले सबै कुरो भनिदिएँ सभासदलाई, जो मैले भनेको थिएँ त्यो मैले भनेँ, होइन। भन्दाखेरि उहाँहरूले अलिकति अपमानको बारेमा उनीहरूलाई ज्ञान भएन। पहिला हामीले उहाँहरूलाई मान गरेका थियौँ, होइन, उहाँहरूलाई मान गरेका थियौँ, तर उहाँहरूले हाम्रो मानलाई अपमान गर्यो, होइन, हाम्रो मानलाई अपमान गर्यो। अपमानको पछाडि के हुन्छ भन्दा अपमानित हुन्छ। तर अपमानित को भयो? उहाँहरू भयो नि त। हामीले मान गरेका थियौँ, हाम्रो मान स्वीकार गरेन उनीहरूले, हामीलाई अपमान गर्यो। त उहाँ त्यसको प्रतिवादमा के भयो भन्दा उहाँहरू अपमानित भए। तर त्यति पनि कुरा बुझ्दैन र उहाँहरूले हामीलाई अपमान गर्यो भनेर उहाँहरूले हामीलाई प्रतिवाद गरेका छन्, होइन।
तपाईँले गुनासो पोख्नु भएको।
मैले गुनासो पोखाएको र सभासदलाई मैले सिधै सिधा भाषामा मैले भनेकै हो। यसमा मैले गल्ती गरेको छैन, लु मलाई कसैले केही गर्नुपर्छ भने गर्दा म तयारी नै छु।
यस्तो पोलिटिकल्ली नहेर्नु पर्ने हो स्कुलहरूको विषयमा त साह्रै मलाई लाग्छ त्यो भिडियोमा त साह्रै उयो छैन। 16 नम्बर र 15 नम्बरको विषयमा प्याचै बोलेको रहेछ त्यहाँनिर। त्यही विषयमा चाहिँ दिदीले भन्दाखेरि चाहिँ यसलाई ठुलो इस्यु भयो। तर हामीलाई चाहिँ गाउँ नै सबैभन्दा प्यारो लाग्छ। मलाई एउटा फ्यामिली, मेरै फ्यामिलीलाई एलिगेसन लगाएको जस्तो लाग्यो है। म अब मेरो दिदी हो, जे नै भयो नि मेरो दिदीको पक्षमा भनौँ, यो के अब हाम्रो गाउँकै पक्षमा बोल्नुपर्छ के बाटो चाहिन्छ भन्दा त कुनै ठुलो अपराध त गरेन। एउटा स्कुल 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 जग्गामै छ, ट्याङ्की डाँडाले मागेको बाटो हो। अब त्यहाँ सभासद बोलाउनुको उचित हाम्रो सबै साथीभाइलाई थाहा थियो सभासद आउँदैछ भन्ने कुरो। तर अब सभासद आउँदाखेरि चाहिँ कस्तो भएछ, हुन त म त्यो दिन थिएन, शक्ति प्रदर्शन जस्तै भएछ त्यहाँनिर। शक्ति प्रदर्शन जस्तो हुँदा चाहिँ अब त्यहाँ एकजना बोल्दा अर्को बोल्ने अर्को बोल्ने, अब सेक्रेटरी साहबले नि कुरा सुन्दैन रहेछ हाम्रो। अब हिजोसम्म त म पनि अब लाग्थ्यो मलाई पार्टीले केही न्याय गर्छ होला भन्ने, तर म आज खुलेर निक्लिँदैछु। यो म चाहिँ गाउँको लागि खुलेर निक्लिन्छु, मैले पाओस् केही पाओस् नपाओस्, तर गाउँले भनेको गाउँ एक हुनुपर्छ, त्यति नै हो मेरो भनाइ।
है विनोद थापा, ट्याङ्की डाँडा निवासी। म आज धेरै खुसी छु। के कारण भन्दाखेरि हिजोको दिनमा हामीले सभासद बोलाएको थियौँ, बोलाउने मै हो। के कारण बोलाएँ भन्दा धेरैजना यहाँनिर भोट माग्नु आउने थियो, आउनु थाल्यो। मैले भने हामीले जिताएको सभासद हामीलाई दियो, हामीसँग बात मार्छौँ, हामी यहाँनिर बसेर बात मार्छौँ भनेर चाहिँ हाम्रो दुःखै छ पोखाउँछौँ भनेर हामीले राखेको थियौँ। एउटा मैले राखेको थिएँ। हुँदाहुँदै त्यस्तो हुँदाहुँदै सभासद आइपुग्नु भयो। सभासदले राम्रो हामीलाई उयो गर्नुभयो, देखाउनु भयो। उहाँले जे कुरो भन्नुभयो राम्रो भन्नुभयो। हाम्रो पार्टी नराम्रो होइन, सभासद नराम्रो होइन, एकदमै राम्रो हो हाम्रो। हेर्नुहोस् है, सभासद पनि राम्रो छ, हाम्रो पार्टी पनि राम्रै हो। तर यहाँनिर चाहिँ के छ भने हाम्रो जग्गामा चाहिँ दलगाउँमा जुन जुन नेताहरू निक्लेको छन्, तर नेताहरू चाहिँ एकदमै ठिक छैन, ढाँट्नुदेखि उपरान्त केही जान्दैन उहाँहरूले, बुझ्नुभयो त।
त्यही कारण तपाईँले डाइरेक्ट सभासदलाई बोलाउनु भएको।
त्यही कारण चाहिँ मैले सभासद डाइरेक्ट बोलाएको हो, किनभने अर्को आउँछ भोलि सादा पेपर लिएर आउँछ, हामीलाई सही गर्दै बाटो तिमीहरूको ट्याङ्की डाँडाको बनिँदैछ, बनिन्छ, सादा पेपर लिएर नै आएको छ, हामीले सादा पेपरमा नि सही गरेको छौँ, केही नलेखेको सादा पेपर ल्याएको छ, त्यसमा पनि सही गरेर पठाएको छौँ।
त्यो केही नलेखेको छ त?
मै हो सही गर्ने, यहाँ छ धेरैजना छौँ हामी सही गर्ने ट्याङ्की डाँडाको। त्यहाँदेखि पछाडि के भयो, यहाँनिर तलबाट पेपर बनाएर लिएर आएको रहेछ, पेपर हामीलाई देखाएन, उहाँहरूलाई त्यो पनि सही गराएर पठायौँ, फेरि त्यो पनि सही गरेर पठायौँ हामीले, 3-4 खेप सही गरेर पठायौँ।
ए
त्यो 3-4 खेप सही गरेर पठाएको पेपर कहाँ छ होइन, त्यो हाम्रो सादा पेपर कहाँ छ, सादामा सही गरेको कहाँ छ?
अँ ए
अब अस्ति जति सभासद आउनुभयो, सभासदसँग हामी एउटा घरमा बसेर राम्रोसँगले बात मार्छौँ भनेको थियौँ, हामीले त्यस्तो सोचाइ थियो हाम्रो, किनभने हाम्रो गरिब दुखी छौँ हामी, यहाँनिर यस्तो छ, हाम्रो बाटो छैन भनेर हामी बात मार्छौँ भनेको थियौँ। तर पार्टीकोहरूले के गर्यो, अब यिनीहरूले त सब पोल खोलिदिन्छ हाम्रो
ए अच्छा।
है, हाम्रो त पोल खोलिदिन्छ, हामीले त सादा पेपरमा पनि सही गराएको छौँ, अब हामीले धेरै कुरामा सही गराएको छौँ, पोल खोलिदिन्छ यिनीहरूले त, सभासदले थाहा पाउँछ।
सभासदले थाहा पाउँछ सबै।
सभासद नराम्रो होइन, सभासद एकदम राम्रो हो, पार्टी राम्रो नराम्रो भन्दिनँ, पार्टी एकदम राम्रो हो, पार्टीले ठिक गरेको छ, गर्दैछ पनि। हाम्रो एउटा दलकोमा यस्तो नराम्रो अब यस्तो भइसकेको स्कुललाई राम्रो गरिदिँदैछ, अहिले बनाउँदैछ, बनिँदैछ है, धेरै कुरोमा अब गर्दैछ, नराम्रो भन्दिनँ, एकदमै राम्रो, राम्रो राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ, सिधै कुरा मेरो चाहिँ त्यो छ। किनभने उहाँले के गर्यो, अब नेताहरूले चाहिँ के गर्यो भने गाउँको मान्छे डल्लै बटुलेर ल्याएछ, हेर्नुहोस् है, 2-3 गाडी मान्छे लिएर आएछ, मेरो घरमा गरेको हो, मेरो घरमा गर्दा 2-3 गाडी मान्छे बटुलेर लिएर आएर हामीलाई त त्यो अब यिनीहरूले त पोल खोलिदिन्छ, यिनीहरूलाई चाहिँ धेरै मान्छे जम्मा गर्यो भने त अब यिनीहरूले त बोल्नु सक्दैन भन्ने कुरा क्या उनीहरूले, त्यस्तो कुरा भयो क्या।
अच्छा। ए अच्छा अच्छा।
मैले चाहिँ त्यस्तो सोचेँ, किनभने मेरो सोचाइ गलत चाहिँ होइन, मेरो सोचाइ मैले पछाडि पनि मैले उयो गरेँ, यो नेताहरूले चाहिँ यसो गरेको हो, किनभने पहिल्यै भिडियोमा पहिल्यै उहाँहरू आउनेको अवस्था थिएन।
अँ अँ उहाँहरू त आइरहन आवश्यकै थिएन नि त होइन?
हेर्नुहोस् है, यहाँ हाम्रो एउटा आधारभूत एउटा सानो रोड त बनिएको छैन है। अब त्यो भिडियो तपाईँहरू सबैले हेर्नुहोस्, त्यसलाई दोहोऱ्याइ तेह्र्याइ हेर्नुहोस्। मैले दलगाउँमा स्कुल चाहिँदैन भनेको छुइनँ, तर मेरो ट्याङ्की डाँडामा चाहिँ अहिले स्कुलको र यो कम्युनिटी हलहरूको चाहिँ अहिले हाम्रो यो डिमान्ड होइन, तर हाम्रो फर्स्ट डिमान्ड चाहिँ हाम्रो रोड हो। सभासदज्यूले भोट माग्नु आउनु हुँदाखेरि पहिला हामीलाई यो रोड दिन्छु भनेर भन्नुभएको थियो नि त भाइ। आश्वासनले हामीलाई यति यति आइसक्यो भाइ, यति यति आइसक्यो। आश्वासनमा भोट आउनुभन्दा अगाडि आएर आश्वासन दिनेहरूदेखि हामी यति यति भयौँ। र नै म आज मलाई लान्छना छ, शिक्षित एउटा है नारी भएर, एउटा टिचरको शिक्षित वाइफ भएर यसो भन्दैछ भन्छ भने हो, म मेरो हस्बेन्ड टिचरै हुनुहुन्छ, म एक शिक्षित नारी हुँ, मैले एमए गरेको। हेर्नुहोस् है, आज यो कुरामा म जस्तो शिक्षित एउटा महिला अगाडि बढेर बोलेन भने चाहिँ भोलिको दिनमा चाहिँ यही ट्याङ्की डाँडाको समाजले मलाई थुक्थ्यो, थुक्छ, बुझ्नुभयो? त्यसै कारण बोलेन भन्छ।
शिक्षित भएर नि बोलेन भन्छ होइन?
र मेरो समस्या, मेरो गाउँको समस्याको लागि चाहिँ म बोलेको हुँ। हेर्नुहोस्, मलाई अरू केही पनि लेना देना छैन।